सोनापुर मिनरल्सको पहिलो त्रैमासको रिपोर्ट साँच्चै हेर्न लायक छ। मतलब घाटामा चलिरहेको कम्पनी एकाएक नाफामा, यो कसरी भयो त? आउनुहोस्, यसको पुरै कथालाई खोतलेर हेरौँ। ल, कथाको सबैभन्दा ठूलो ट्विस्ट यही हो। हेर्नुहोस् त, गत वर्ष यही बेला कम्पनी 8 करोड 55 लाख घाटामा थियो। तर अहिले ठेक उल्टो, 4 करोड 36 लाखको नाफामा। यो त सामान्य सुधार मात्रै होइन, यो त पुरै कायापलट नै भयो नि। हो, घाटाबाट सिधै नाफामा जानु भनेको साँच्चै एउटा गजबको कमब्याक हो। तर सबैको मनमा एउटै प्रश्न होला, आखिर यस्तो चमत्कार भयो कसरी? ल, अब त्यही कारणको जरोसम्म पुगौं। यो पुरै कायापलटको पछाडि एउटै हिरो छ, त्यो हो बिक्री। कम्पनीको सेल्स रेभेन्यूमा यस्तो गजबको जम्प आयो कि त्यसले त पुरै फाइनेन्सियल पिक्चरै चेन्ज गरिदियो। यो नम्बरलाई एकछिन राम्रोसँग हेरौँ है, 95.29%। यो भनेको त कम्पनीको बिक्री झन्डै झन्डै डबल भयो, त्यो पनि जम्मा एक वर्षमा। यही एउटै फ्याक्टरले कम्पनीलाई घाटाको खाडलबाट निकालेर सिधै नाफाको पहाडमा पुर्याइदियो। अब यसलाई पैसामा हेर्ने हो भने बिक्री बढेर 86 करोड 99 लाख, मतलब झन्डै 67 करोड पुगेको छ। यो त गत वर्षको तुलनामा एउटा ठुलै फड्को हो नि, होइन र? यसले कम्पनीको कमाईको मुख्य आधारलाई एकदमै बलियो बनाएको छ। यो गजबको सेल्स ग्रोथ त छँदैछ, त्यसमाथि अरू स्रोतबाट पनि 11,50,000 रुपियाँ थप्यो। भनेपछि आम्दानीमाथि आम्दानी, यसले त कम्पनीको खातामा झन बल पुग्यो। ल, आम्दानी त वात्तै बढेको देखियो, तर आम्दानी बढ्दैमा कम्पनी पुरै स्वस्थ छ भन्न मिल्छ त? अब एकचोटि कम्पनीको पुँजी, खर्च र अपरेटिङ प्रफिटको अवस्था कस्तो छ त्यो पनि हेरौँ न। यहाँबाट कम्पनीको जग कति बलियो छ भन्ने थाहा हुन्छ। चुक्ता पुँजी 3 अर्ब 7 करोड भन्दा बढी अनि रिजर्भमा पनि 2 अर्ब 82 करोड छ। भनेपछि फन्डामेन्टली कम्पनी एकदमै बलियो देखिन्छ। अर्को राम्रो कुरा के छ भने बिक्री र प्रशासनिक खर्चहरू पनि राम्रैसँग म्यानेज गरेको देखिन्छ। यसले म्यानेजमेन्ट एफिसियन्ट छ भन्ने देखाउँछ। र यी सबैको निचोड के हो त? 13 करोड 48 लाखको अपरेटिङ प्रफिट। यसको सिधा मतलब के हो भने कम्पनीले आफ्नो कोर बिजनेस यानि कि सिमेन्ट बेचेरै राम्रो पैसा कमाइरहेको छ र कुनै पनि कम्पनीको लागि योभन्दा राम्रो हेल्थ साइन के हुन सक्छ र? ल, कम्पनीले त राम्रो गरिरहेको देखियो, तर एज एन इन्भेस्टर हाम्रो लागि यसको मतलब के हो त? अब लगानीकर्ताले सबैभन्दा धेरै चासो राख्ने केही इन्डिकेटरहरू जस्तै इपिएस र नेटवर्थमा एक नजर लगाउँ। सबैभन्दा पहिला हेरौँ इपिएस अर्थात् अर्निङ्स पर सेयर। यो छ 1 रुपियाँ 42 पैसा। सिधा भाषामा भन्नुपर्दा यदि हामीसँग एक किता सेयर छ भने त्यो सेयरले यो पहिलो 3 महिनामा यति नाफा कमायो। अब हेरौँ प्रति सेयर नेटवर्थ, जुन 191 रुपैयाँ 91 पैसा छ। यो भनेको के हो भने यदि कुनै कारणले कम्पनी आजै बन्द भयो भने पनि हरेक किता सेयरको पछाडि यति मूल्यको सम्पत्ति छ। यसले कम्पनीको भित्री बललाई देखाउँछ। भनेपछि यी सबै नम्बरहरूले एउटै कथा भनिरहेका छन्। इपिएसले भन्छ कम्पनी नाफामा छ, नेटवर्थले भन्छ कम्पनीको सम्पत्ति बलियो छ, अनि लिक्विडिटी रेसियोले के देखाउँछ भने कम्पनीले आफ्नो अल्पकालीन ऋणहरू सजिलै तिर्न सक्छ। ओभरअलमा एउटा एकदमै हेल्दी फाइनेन्सियल पिक्चर देखिन्छ। त्यसो भए यो पुरै विश्लेषणबाट निकाल्नुपर्ने मुख्य कुरा के हो त? सोनापुरको यो Q1 रिपोर्टको निचोड के हो? मुख्य कुरा के हो भने यो पहिलो त्रैमासिक कम्पनीको लागि एउटा जबरजस्त कमब्याक थियो र यो कमब्याकको पछाडिको मुख्य इन्जिन भनेकै सेल्समा आएको त्यो 95%को उछाल हो। तर अब सबैभन्दा ठूलो प्रश्न भविष्यको लागि हो। के सोनापुरले नाफाको यो गजबको मोमेन्टमलाई कायम राख्न सक्ला? आउने त्रैमासहरूमा पनि यस्तै नतिजा देख्न पाइएला? अब बजार र लगानीकर्ताहरूको नजर यही प्रश्नको उत्तरमा हुनेछ।